म तिते करेला र आलुको फ्राई सब्जी बनाउँछु। म तिते करेला आलु काटकुट गरेर धुइधा गरेर रेडी गर्छु पकाउनुलाई। तिते करेला र आलु काटेर मैले धुइधा गरेर रेडी गरेँ। अब म पकाउँछु। मैले ग्यास जलाएर कराही बसाएँ। म अब तेल हाल्दैछु। तेल तात्यो, म पाँच फोरन हाल्दैछु। काँचो खुर्सानी काटेको थिएँ, 4-5वटा काँचो खुर्सानी हालेँ। प्याज एउटा काटेको थिएँ, प्याज हाल्दैछु। मैले अदुवा र लसुन दरदरा गरेको छु, हालेँ। मैले एउटा टमाटर काटेको थिएँ, टमाटर हालेँ। म तिते करेला र आलु हाल्दैछु। हल्दी हालेँ, सानो चम्चीको एक चम्ची। निमक हाल्दैछु, आफूलाई जति खानु मन लाग्छ स्वाद अनुसार निमक हाल्ने। मैले चलाएँ। म अब एकछिन छोपेर राखिदिन्छु। ढकना उतारेँ, सब्जी चलाएँ, सब्जी पाकिसक्यो। अब म एकछिनमा सब्जी उतार्छु। अब म ढकना उतार्दैछु। सब्जी पाक्यो। अब सब्जी उतार्छु। तिते करेला आलु पाकेर तयारी भयो। आज मैले बनाएको मेरो तिते करेला आलुको भिडियो, यो रेसिपी राम्रो लाग्यो भने हजुरले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।